अब यो सरकारको धरातलै गतिलो छैन, त्यसकारण यसले दिन सक्ने परिणाम पनि यही हो।
प्रधानमन्त्रीज्यूले आज फेरि पुराना कुडा कर्कट जस्तै के थोत्रा मोत्रा कुराहरू सधैँ त्यही कुरा बोल्नुहुन्छ उहाँले।
दुईटा ठुला पार्टी मिलेर पनि यो सरकार चाहिँ ढल्यो भने यस पछाडि परिस्थिति के हुन्छ, यो व्यवस्थाका बारेमा प्रश्न गम्भीर ढङ्गले उठ्छ र व्यवस्थालाई सुदृढ गर्ने बारेमा चाहिँ कसरी जाने हो, त्यो चाहिँ एउटा चुनौतीको विषय छ भनेर हामीले सुरुका दिनदेखि भन्दै आएका छौँ। र
अस्ति भर्खरै देखियो नि त यो कारागारको सुशासन। अब सरकार छ कि छैन यो देशमा? विकास, निर्माण, सुशासन, प्रगति, उन्नति, समृद्धि त धेरै टाढाको कुरा, त्यो आकाशको फल जस्तो हो। तर सरकार छ भन्ने अनुमति पनि छैन। कारागारमा लडाइँ परिरहेको छ, कारागारमा बसेका मान्छे मर्छन्।
मान्छे मरिसके। सदनका विषयमा उहाँसँग संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्नुभयो। संसदमा बोल्दै उहाँले चाहिँ नि सुशासन, समृद्धि, विकासमा जुन मानक स्थापित गर्नुभएको छ यो एक वर्षको अवधिमा, त्यसको विषयमा चाहिँ नि जानकारी दिनुभयो। तपाईँहरूले देख्नु नै भएको रहेनछ, यति धेरै विकास भएको, यति धेरै सुशासन भएको, तपाईँहरू मात्र प्रश्न उठाउने, सोसल मिडियालाई चाहिँ कन्टेन्ट हुने गरी मात्र दिने, किन तपाईँहरूले देख्नुहुन्न यो विकासहरू, समृद्धि, सुशासन?
प्रधानमन्त्रीको भाषण तयार गर्ने बेलामा सहयोग गर्ने एकजना साथी छुटेछन्। त्यहाँ एउटा के पनि मन्तव्यमा राख्नु पर्थ्यो भने, आज पानी परेको छ यो मैले पारे हुँ, अस्तितिर खडेरी भएको थियो मैले खोलाएको हुँ भन्ने कुरा मात्रै बाँकी राखेर जम्मै मैले गरे हुँ भन्नुभयो। भनेपछि बाँकी रह्यो, तपाईँहरूले गर्ने जे प्रश्न छ नि त्यो प्रश्नको उत्तर पनि सकिहाल्यो। यसरी हेर्दा अब प्रधानमन्त्रीलाई भित्रैदेखि नोकझोक चल्या पनि देखियो प्रस्तुति हेर्दा।
हो, झोक चलेको, नोक झोक भन्दा नि झोक चलेको।
अब भन्न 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 खोज्ने जस्तो नि गर्नुहुन्छ, फेरि अडिने पनि हुन्छ प्रस्तुति। त्यसैले अलिक विरोधाभास जस्तो थियो। खासमा वैदेशिक भ्रमणको जानकारी दिने थियो र केही समसामयिक भनेर जोड्दै प्रतिपक्षलाई गाली गर्नुभयो, तर सशक्त ढङ्गले हामीले जे प्रश्नहरू उठाएका हौँ त्यसका जवाफ दिन सक्नु भएन, किनभने यो सरकारसँग जवाफै छैन। हामीले त जनताले दिएको जिम्मेदारी दायित्व पुरा गर्न पर्ने कारणले, प्रतिपक्षमा भएका कारणले प्रश्न गर्नु पर्थ्यो। हामीले प्रश्न गरिराखेका छौँ, खबरदारी गरिराखेका छौँ, गरिरहन्छौँ। तर अब यो सरकारको धरातलै गतिलो छैन, त्यसकारण यसले दिन सक्ने परिणाम पनि यही हो। त्यसैले उहाँसँग जवाफ नभएका कारण विषय अन्तर गरेर अरू चाहिँ समय खर्च गर्नुभयो र जवाफ दिनु भएन।
अनि रासोपा, विशेष गरेर रासोपा सभापति अनि तपाईँका अध्यक्ष, तपाईँप्रति चाहिँ, तपाईँहरूप्रति, तपाईँको पार्टीप्रति चाहिँ उहाँको अलिक विशेष प्रहार थियो। यसलाई कसरी हेर्नु भएको छ? विशेष गरी तपाईँहरूको पार्टीमाथि आरोप के थियो भने ढाल्नलाई अनेक प्रयत्न गर्ने, हल्लाउने हल्लाउने, त्यो ढाल्नै खोज्ने, अब नसकेपछि हाम्रो त्यतातिर नजर छैन भनिदिने, यो किसिमको प्रवृत्ति देखा पऱ्यो भन्ने कुरो।
सरकारको एजेन्डा हाम्रो प्राथमिकता होइन भन्ने कुरा सरकारबाट आएको हप्ता दिनदेखि नै कमरेड प्रचण्डले भन्यो, आज भने होइन। यो सरकार आफ्नै बोझ थेग्न नसकेर ढल्छ, यसको धरातल गतिलो छैन र यो सरकारलाई बाहिरका बिचौलियाहरूको इन्ट्रेस्टका आधारमा बनाइदिएको हो, यो आफै बनेको होइन, कसैले बनाइदिएको छ। त्यसैले त्यो बनाइदिएकाहरूका चाहिँ स्वार्थ पुरा गर्दाखेरि यसले नाजायज काममा सम्झौता गरेर आएको छ, नाजायज काम गर्नुपर्छ, नाजायज काम गर्दा लिचीबारी जन्मिन्छ। हामीले त उसै बेला भनेको हो, भटाभट लिचीबारीहरूका धारावाहिक श्रृङ्खलाहरू छन् भन्दा लिचीबारीका धारावाहिक श्रृङ्खला थेग्न नसकेर यो ढल्छ भने हो हामीले। यो हामी ढाल्न कहाँ लागेका छौँ? ल हामी कहिले कहीँ केही कुरा गर्न गएका छौँ, टिआरसीदेखि बाहेक र राष्ट्रिय सवालका चाहिँ गम्भीर महत्त्वका विषयमा बाहेक प्रधानमन्त्री र सरकारमा भएको नेपाली काङ्ग्रेससँग त्यसदेखि बाहेक हामीले केही कुरा गरेका पनि छैनौँ। त्यो हाम्रो हिजो पनि थिएन, अहिले पनि छैन। तर हामीलाई बडो आशंका के छ र चुनौती के महसुस गरिराखेका छौँ भने दुईटा ठुला पार्टी मिलेर पनि यो सरकार चाहिँ ढल्यो भने यस पछाडि परिस्थिति के हुन्छ, यो व्यवस्थाका बारेमा प्रश्न गम्भीर ढङ्गले उठ्छ र व्यवस्थालाई सुदृढ गर्ने बारेमा चाहिँ कसरी जाने हो, त्यो चाहिँ एउटा चुनौतीको विषय छ भनेर हामीले सुरुका दिनदेखि भन्दै आएका छौँ र अहिले पनि हामीले भनेका छौँ।
त्यो बेला विकल्प दिन्छौँ, त्यो बेला विकल्प दिन्छौँ भनेको है।
र मूलत यो व्यवस्थाको चाहिँ रक्षा गर्ने कुरा, यसलाई सुदृढ गरेर अगाडि लैजाने कुरामा चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्दछ। किन यसो हामीले भनेका छौँ भने यो व्यवस्थालाई
यसको जन्मदाता नै हामी हो भनिसक्नुभयो त उहाँले।
राजावादीहरूसँग भन्दा यो सरकारमा रहेकाहरूको चाहिँ गतिविधि, क्रियाकलाप र हरकतहरूले गर्दा चाहिँ ज्यादा चुनौती छ र हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर सुरुदेखि भनेको त्यो विश्लेषण अहिले पनि कायमै छ हामीसँग।
अन्तिममा यो राजनैतिक प्रतिशोधको सवालमा उहाँले चाहिँ नि जसरी यहाँहरूले भन्ने गर्नुभएको छ रासोपा सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर, उहाँले चाहिँ नि 115 जना कि कतिजना चाहिँ नि जेलमा छन् अहिले, कसमाथि चाहिँ को कोमाथि चाहिँ राजनैतिक प्रतिशोध भएको त्यो भनिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसका अतिरिक्त उहाँले नागरिकता नभएका होइन, पासपोर्ट चाहिँ नि नक्कली पासपोर्ट, नक्कली नागरिकता भएका मान्छे यो देशका गृहमन्त्रीसम्म हुन भ्याए दुई दुई पटक भनेर नि भन्नुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ?
गृहमन्त्री त उहाँले बनायो नि, रविजीको त रवि हाम्रो होइन, रविजीको हामीले त नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने भनेर नारायण काजी कमरेड चाहिँ गृहमन्त्रीको शपथ खान हिँड्नु भएको मान्छे पछि चाहिँ अर्को मन्त्रालयमा जानु पर्यो।
जोडबल तपाईँहरूको नि हो।
त्यसैले हाम्रो होइन, हाम्रो त प्रष्ट कुरा थियो। त्यसबेला रासोपाकै पनि होइन, कहीँ न कहीँ त्यो कमरेड केपी ओलीले नै यहीँ बसेर, यहीँ मतलब चाहिँ लोसे हलमा बसेर यहीँबाट बसेर छलफल गरेर टुङ्ग्याएको हो नि त्यस दिन शङ्कर हलमा, लोसे हल होइन शङ्कर हलमा बसेर लामो समय। त्यसले गर्दा उहाँ चाहिँ 5 बजे तोकिएको शपथ ग्रहण 6 बजे सरेको थियो, त्यसै 3 बजेको शपथ ग्रहण 6 बजे सरेको थियो भन्दा रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो।
फेरि यो अस्वीकार नै गर्नुभएको छैन, पटक पटक भन्नुभएको छ मैले नै बनाइदिएको भनेर।
त्यो मैले बनाएँ भनेर हो। त्यसपछि त त्यो उहाँ आफैले दिनु पऱ्यो नि जवाफ। त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो विरोधाभासपूर्ण चाहिँ जवाफ दिन मिल्छ? त्यसैले त्यो मिलेको छैन उहाँको कुरा।
प्रतिशोध चाहिँ कसरी भयो भन्ने कुरा जुन थियो,
प्रतिशोध त यस्तो हो, मतलब एउटा त रासपा राप्रपाहरूले संसद बहिष्कार लगायतका जे क्रियाकलाप गरिराख्नु भएको छ यो पनि संसदीय अभ्यासमा सुहाउँदो भइराखेको छैन, विकल्प के खोज्नुपर्छ। त्यसैले यो कुनै धरातलमा उभिएको नैतिक सरकार भए पो यसले सुन्छ त, बाँकी त अरू कुरा दर्ज गर्ने हो, रेकर्ड गराउने हो, जनतालाई भन्ने हो। फेरि यो व्यवस्थालाई र यो संसदलाई गरिमा बनाउने जिम्मेदारी त हाम्रो हामीहरूको नै हो। त्यसो कारण हामी त्यो गऱ्यौँ, उहाँहरूको पनि यो मिलेको छैन, कसरी मिलाउनुहुन्छ। दोस्रो प्रतिशोध भन्ने त प्रश्न देखियो नि, अहिलेको सरकार निर्माण गरेका सत्ताधारी पार्टीका उच्च तहमा रहेका पदाधिकारी मान्यजीहरूलाई समेत प्रश्न उठेको थियो सहकारीमा, कोही 1 घन्टामा अदालतमा हाजिर भएर हुने, कोही 4 घन्टामा सिआइमा चाहिँ बयान दिएका आधारमा उन्मुक्ति पाउने। अनि रवि लामिछानेलाई थुन्नु नै थियो त, देशभरिका भयभरका हिरासत र अदालतमा डुलाई घुमाई फिराई अनि लगेर अहिले त्यहाँ राखेको छ। राष्ट्रिय मानव अधिकार आयोगले त भनि नै सक्यो के हो भनेर। यसरी हेर्दा कानुन भनेको कुरा चाहिँ साना ठुला, सानो पार्टी ठुलो पार्टी सबैलाई बराबरी हुनुपर्छ, त्यो कुरा चाहिँ देखिएन भनेर हामीले भन्यो।
सरकारको तर्फबाट उहाँले प्रमुख कार्यकारीले गर्ने सम्बोधन जस्तै छ, राम्रो छ।
तर अलिकति आवेग, आक्रोश, अलिक कटाक्ष बढी, खास गरेर प्रतिपक्षप्रतिको हमला अलिक बढी देखियो कि?
प्रतिपक्षले गरेको भूमिकाहरूलाई हेरेर सँगालेर बोले जस्तो लाग्छ। प्रतिपक्षले त अब एभ्रिडे बोलिरहनु भएको छ, त्यसमा प्रधानमन्त्रीले जम्मा एक दिन त बोल्नुभयो नि।
तर निकै आवेग देखियो रासोपालाई, खास गरेर रविजीलाई र सँगसँगै अरू सांसदहरूलाई टेकेरै व्यक्तिगत नै हमला हुने गरी अलिकति आक्रामक हुनुभयो कि?
रविजीप्रति लक्षित छ, तर अब 400-500 जना चाहिँ सहकारी ठगीमा आरोपितहरू चाहिँ अदालतले समातेको अथवा चाहिँ आदेश गरेको, सरकारले चाहिँ पूर्वपक्षको लागि थुनामा राखेको परिस्थितिमा चाहिँ रविजीको हकमा पनि त्यही लागू हुन्छ भन्ने उहाँको दाबी छ। त्यो त ठिकै ठिकै जस्तो पनि छ होइन। प्रतिशोध होइन भनेर प्रतिरक्षा सरकारले गर्नु त स्वाभाविकै हो। अब बाँकी त मुद्दा लडिरहनु भएको छ रविजी पनि, हेरौँ।
यो देशैभर अहिले कारागारको बिजोग भएको छ, कहीँ कारागारमा मान्छे मर्ने, कतै चाहिँ अस्पतालमा उपचार गर्न लग्दाखेरि मर्ने, के हुन लागेको? गृह प्रशासन टोटल्ली फेलर भएको
अहिले पहिलेदेखि हेर्नु पर्थ्यो। अब अहिले त्यो रविजीको बसाइ जुन चाहिँ कारागारमा बस्ने जुन चाहिँ क्षमता छ त्यसमा झन्डै 1/4% मात्रै मान्छे बस्न सक्ने अथवा त्यो क्षमतामा चाहिँ अब 400% बढी बढाएर राखिएको देखियो भन्ने हिसाबले त्यो जुन आइडेन्टिफाइड भयो नेपाल मानवाधिकार आयोगको चाहिँ प्रतिनिधिहरू गएर त्यसपछि अन्य जेलहरूमा पनि त्यस्तो चाहिँ होला भन्ने संशय चाहिँ भयो। अर्को कुरा जेलमा चाहिँ जुन आतङ्क अथवा जुन जेलको नाइके, त्यहाँ पनि लेडिस भाइ नाइकेहरूको लडाइँ, त्यो पनि राम्रो देखिएन,
भाइ नाइकेहरू गृहमन्त्री फेल हुनुभयो,
गृह प्रशासनले त्यसलाई राम्रोसँग पहिल्यै हेर्नु पर्थ्यो, कति उहाँको विपक्षमा मात्र कुरा गर्ने।
पक्षमै हुनुहुन्छ।
ठिक छ, अब गृहमन्त्री नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, गृह प्रशासन त्यसमा निगरानी गर्नु पर्थ्यो, त्यो कमजोरी छ।
Thank you so much.
पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन। सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ पनि भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा अस्ति कैलालीमा हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, हैन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो, सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो जवाफ, यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो, अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने।
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी अब सोसल मिडिया सबैको लागि हो यो होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जाँदा त यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गयो, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन थियो भने उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछ भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो होइन। सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो श्रम सम्झौता नै छैन त्यो देशमा गइरहेछ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद है।